नमस्कार, प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विभिन्न राजनीतिक, सामाजिक, आर्थिक लगायत देशका विभिन्न घटनाक्रमहरूलाई एकजना अतिथि मार्फत ती घटनाक्रम केलाउने प्रयास गर्दै आइरहेका छौँ नियमित रूपमा। अहिले मुलुकको राजनीतिक निकै तातेको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल जो नेपाली काङ्ग्रेस थियो अहिले सत्तामा पुगेको छ, अर्थात् सत्ता पक्ष दल भएको छ। त्यसै गरी जो प्रमुख दल थियो अर्थात् सत्तारूढ दल थियो नेकपा एमाले, ऊ प्रमुख प्रतिपक्षी दल बन्न पुगेको छ। सर्वोच्चको फैसलासँगै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिए लगत्तै नेपाली काङ्ग्रेसका नेता एवं सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइसक्नु भएको छ। नेपाली काङ्ग्रेसको काँधमा निकै ठुलो जिम्मेवारी छ, अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवाको काँधमा निकै ठुलो जिम्मेवारी आइलागेको छ। जसै उहाँलाई अवसर प्राप्त भएको छ त्योभन्दा ठुलो चुनौतीको चाङ उहाँको अगाडि स्पष्ट रूपमा देखिन्छ। एकातिर सरकार सञ्चालन गर्नु त छँदैछ, अर्कोतिर आफ्नो महाधिवेशन समयमै सक्नुपर्ने संवैधानिक दायित्वको बोझ पनि उहाँको काँधमाथि छ। विशेष गरी अहिले नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता सम्बन्धी विवाद आजसम्म निरूपण गरेर पार्टी सभापति अर्थात् हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसक्नुपर्ने थियो, तर अहिलेसम्म केवल 165वटा निर्वाचन क्षेत्रको मात्रै सक्रिय सदस्यता विवाद सुल्झेको भनेर कार्यदलका सदस्यहरूले बताइरहेका छन्। यो अवस्थामा यही सक्रिय सदस्य सम्बन्धी विवादले केही उग्र रूप पनि लिएको छ। बारा, धनुषा, मकवानपुर लगायतका जिल्लाका काङ्ग्रेस नेता कार्यकर्ताहरू पार्टी कार्यालय सानेपामा धरना दिइरहेका छन्। छैटौँ दिन भइसकेको छ धरना, उहाँहरूले धरना दिनुभएको। उहाँहरूको धरना के का लागि, किन, क्रियाशीलताको टुङ्गो नलाग्दै यो विवाद हुनलाई कसरी हेर्ने, यी लगायतका विविध विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग आन्दोलनरत पक्षका एकजना युवा नेता हुनुहुन्छ राजेश कुमार रौनियार, जो निवर्तमान सहमहामन्त्री पनि हुनुहुन्छ नेविसङ्घका। उहाँसँग हामी यो धरना र यसको अन्तरङ्ग विषयका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ राजेशजी।
धन्यवाद यहाँलाई।
यो मैले प्रारम्भमा पनि भने, यहाँहरूको धरना के का लागि?
खासमा तपाईँको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको केन्द्रीय कार्य समितिले सेड्युल निकालिसकेपछि महाधिवेशन समयमै गर्नुपर्ने जुन एक किसिमको आवाज पार्टीमा उठिरहेको थियो, त्यसैको सन्दर्भमा विशेष गरी प्रदेश नम्बर 2 का जिल्लाहरूमा जुन नेपाली काङ्ग्रेसको महाधिवेशनको सुरुवात भइरहँदा जुन समायोजनका विवादहरू थिए पार्टीमा, ती समायोजनका विवादहरू केन्द्रीय निर्वाचन समितिले टुङ्ग्याइसकेपछि केन्द्रबाट केन्द्रीय कार्य समिति मार्फत गरिसकेको निर्णय अनुसार क्रियाशील सदस्यता फारमहरू विशेष गरेर 2 नम्बर प्रदेशका जुन जिल्लाहरूमा पुगे, ती क्रियाशील सदस्यता फारमहरू जुन पार्टीको नियमावली र विधान अनुसार जिल्ला सभापतिले जिल्ला कार्य समितिको मिटिङ राखेर क्षेत्रीय सभापतिहरूलाई जुन बुझाउने निर्णय गरियो, त्यहाँसम्म कुराहरू एकदम ठिक थियो। जब जिल्ला सभापतिले जिल्ला कार्य समिति मार्फत क्षेत्रीय सभापतिहरूलाई जुन क्रियाशील सदस्यता फर्म बुझाइयो, क्षेत्रीय सभापतिहरूले ती सदस्यताहरू, क्रियाशील सदस्यताहरू नयाँ र नवीकरण दुईटै सदस्यहरू प्रदेश क्षेत्र र पालिकाको बैठक गराएर वडामा बाँड्नुपर्ने जुन नियम छ नेपाली काङ्ग्रेसको विधान र नियमावलीमा, उहाँहरूले त्यो नियमलाई मिचेर लत्याउँदै विशेष गरी 12 जिल्लाका 1 नम्बर, 2 नम्बर र 4 नम्बरका क्षेत्रीय सभापतिहरूले, त्यस्तै रौतहट 1 का क्षेत्रीय सभापतिले, त्यस्तै धनुषाका केही क्षेत्रीय सभापतिहरूले जुन नियम मिचेर लत्याएर जिल्ला सभापति मार्फत प्राप्त गरेका बुझेका क्रियाशील सदस्यताहरू वडामा नबाटिकन सिधै आफ्नो घरमा फरमलाई राखेर वडा सभापतिहरूलाई जानकारी नै नदिकन, वडा कार्य समितिको मिटिङै नगराइकन आफ्नो घरमा आफ्नो बाउ बाजेको सम्पत्ति जस्तो ठानेर उहाँहरूले पार्टीलाई एकदम धराशायी गर्ने तरिकाले उहाँहरूले केन्द्रको सर्भरमा मात्र नयाँ क्रियाशील सदस्यताको नाम मात्र इन्ट्री गराउनु भयो। ती नाम इन्ट्री गराइएका नामहरू फेक नामहरू छन्, इन्ट्री गराइएका नामहरू अन्य पार्टीका व्यक्तिहरू छन्, उहाँका नातागोताका व्यक्तिहरू छन्, त्यसमा काङ्ग्रेसी कोही पनि छैनन्। विशेष गरी तपाईँको बाराको 2 नम्बर क्षेत्र, त्यस्तै 4 नम्बर क्षेत्र र 1 नम्बर क्षेत्र र धनुषा पनि छन् र रौतहट 1मा। त्यसैको कारणले गर्दा जब उहाँहरूले वडा सभापतिहरूलाई फर्म दिनु भएन, फर्म नदिएपछि वडा सभापतिहरूले क्षेत्रीय सभापतिहरूलाई फोन मार्फत पार्टी सभापतिलाई विभिन्न बारा जिल्लाको पार्टी सभापतिलाई गएर हामीहरू भन्यौँ, भन्ने पनि गर्नुभयो उहाँहरूले, तर उहाँहरूले ती कुराहरू सुनिदिनु भएन। त्यो कुराहरू नसुनाइ भएपछि हामीले केन्द्रको केन्द्रीय क्रियाशील छानबिन समितिमा एक महिना अगावै लगभग 24-25 वटा बाराका वडा सभापतिहरूले निवेदन दियौँ, हामीलाई फर्म दिएको छैनन्। केन्द्रीय क्रियाशील छानबिन समितिले पनि के भन्नु भने ल हामीहरू उहाँलाई विधि प्रक्रिया पुर्याएर आएन भने हामी बदर गर्छौँ भन्नुभयो, तर उहाँहरूले वडा सभापतिहरूलाई फर्म दिलाउन सक्नु भएन। हाम्रो माग के हो भने जुन जुन वडा सभापतिहरूले फर्म लिएका छैनन् क्षेत्रीय सभापति मार्फत, ती वडा सभापतिहरूले हामीले किन फर्म पाएनौँ, अब त्यो फर्म क्षेत्रीय सभापतिले भरेर अवैध फर्म कृत्य सही गरेर पठाएछन्।
भनेपछि एकैछिन राजेशजी, क्रियाशील सदस्यता समितिको विवाद टुङ्ग्याउनलाई एउटा समिति नै गठन गरेर लामो समयदेखि लाखौँ खर्च गरेर धर्मशालामा काम भइरहेको छ, जसको संयोजकत्व रमेश लेखकज्यूले गरिरहनु भएको छ।
हजुर,
भनेपछि उहाँहरूले काम गर्दा गर्दै बिचैमा यहाँहरूले धरना चाहिँ किन क्या मेरो?
उहाँहरूले काम गरी उहाँहरूले हाम्रो समस्याको समाधान गरिदिएको भए हामी धरना बस्नु पर्थेनौँ। हामीले एक महिना अगावै क्रियाशील छानबिन समितिको के अरे उसमा उजुरी दिने ठाउँमा हामीले वडा सभापतिहरूले मार्फत हामीले उजुरी दिलाइदिएका थियौँ। हामीलाई नयाँ फर्म दिइरहेको छैन क्षेत्रीय सभापतिले, तपाईँलाई हामीलाई फर्म मगाइदिनुहोस्। उहाँहरूले के भन्नु भने हामी क्षेत्रीय सभापतिहरूलाई फोन गरिरहेछौँ, पार्टी सभापतिलाई फोन गरिरहेछौँ बारा जिल्लाको या अन्य जिल्लाको, उहाँहरूले भन्नुहुन्छ कि दिइदिन्छौँ दिइदिन्छौँ, तर उहाँहरूले फर्म दिनु भएन। केन्द्रीय क्रियाशील छानबिन समितिको पनि यसमा दोष रहेको छ। उहाँहरूले यदि हामीलाई वडा सभापतिलाई हामीले एक महिना अगाडि दिएको निवेदनमा फर्म दिलाइदिएको भए कमसेकम हामीले वडा कार्य समितिको बैठक राखेर विधिवत तरिकाले नेपाली काङ्ग्रेसको सबै नियम प्रक्रिया पुर्याएर हामीले फर्म भरेर त बुझाउँथ्यौँ। फर्मै नदिइसकेपछि र केन्द्रको सर्भरमा इन्ट्री गराइसकेपछि केन्द्रले पनि 3 दिनको 2078 साल यो बितेको महिनाको 23 गतेसम्म, असारको 23 गतेसम्म निवेदन दिन समय दिएको थियो उजुरी हाल्ने, किनभने क्षेत्रीय सभापतिहरूले त फर्जी क्रियाशील भरेर त इन्ट्री गराइसकेका रहेछन्। अनि निवेदन दिन समय राखेको थियो के अरे 20 गतेदेखि लिएर 23 गतेसम्म बारा जिल्लाको हकमा। हामीले फर्म पनि पाएनौँ, वडा सभापतिहरूले फर्म पनि पाएन, हामीले एक महिना अगाडि निवेदन दियौँ, क्रियाशील केन्द्रीय छानबिन समितिले फर्म पनि दिलाउन सकेनन्। त्यसपछि उनीहरूले क्षेत्रीय सभापतिले इन्ट्री गराइदिए, इन्ट्री उहाँहरूले गराइसकेपछि निवेदन दिने टाइम 23 गतेसम्म थियो। अब हामीहरू निवेदन पनि दियौँ यहाँ 23 गतेसम्म भित्र आएर उजुरी दियौँ हामी वडा सभापतिहरू सबैजना। र त्यसपछि हामीमाथि यो ठुलो अन्याय भएको छ, यो अन्यायको विरोधमा हामीहरू पार्टी कार्यालयमा धरनामा छौँ।
भनेपछि यो सबै घटनाक्रम पार्टी सभापतिलाई थाहा छ कि छैन, हालका प्रधानमन्त्रीलाई?
अब उहाँलाई अब मिडियाको मार्फत उहाँलाई जानकारी हुनुपर्ने हो। उहाँको घरमा पनि हामीहरू पुगेका थियौँ, उहाँहरूले हामीलाई भेट्ने समय दिनु भएन। शेरबहादुर दाई धेरै व्यस्त हुनुहुन्थ्यो, पार्टी सभापतिज्यूले हामीलाई भेट्ने समय दिनु भएन। तर हामीहरू केन्द्रीय क्रियाशील छानबिन समितिलाई पनि गएर हामी भेट्ने, डेलिगेसन जाने, हामी यो धरना बसिरहेछौँ भने त्यो कुरो मुख्य सचिव, पार्टीको केन्द्रीय कार्यालयको मुख्य सचिव मार्फत पनि हामी जानकारी गराइसकेर विधिवत तरिकाले लिखित रूपमा हामी धरना बसिरहेछौँ। सायद उहाँलाई जानकारी होला, तर सुनवाई चाहिँ हाम्रो भएको छैन अहिलेसम्म।
भनेपछि यहाँहरूको भन्न माग चाहिँ क्रियाशील सदस्यतामा भएको धाँधली न्यायसङ्गत र न्यायोचित हुनु पर्यो भन्ने मात्रै होइन त?
बिल्कुलै
अनि यति हुँदा पनि यहाँहरूको माग सुनवाई नगर्ने पार्टीलाई प्रजातान्त्रिक पार्टी भन्न मिल्यो भने?
यस्तो छ, हाम्रो पार्टीलाई जुन किसिमले व्याख्या गरिन्छ, पार्टी हाम्रो प्रजातान्त्रिक छँदै हो। केही पात्रहरूको कारणले गर्दा हाम्रो यो नेपाली काङ्ग्रेस अहिले बदनाम भइरहेछन्। खासमा तपाईँलाई म के जानकारी गराउँ भने 14औं महाधिवेशनमा धेरै मतदाताहरू प्रदेश नम्बर 2 का जिल्लाहरूमा छन्, सबैको आँखा प्रदेश नम्बर 2 को जिल्लाहरूमा छ। र प्रदेश नम्बर 2 का जो आफूलाई महन्त ठान्दथे अहिले नेपाली काङ्ग्रेसको नेतृत्व वर्गमा पुगेका छन्, जो आफूलाई 2 नम्बर प्रदेशलाई एउटा आफ्नो ठेकापट्टाको रूपमा बुझ्दथे पार्टीलाई, तिनै व्यक्तिहरूको कारणले गर्दा यो खासमा प्रदेश नम्बर 2 मा समस्या भएको हो। किन समस्या भएको भने उहाँहरूलाई के लागेको छ भने फर्जी क्रियाशील भरिदिने, फर्जी क्रियाशील जति भरिन्छ त्यो नियम मिचेर फर्जी क्रियाशीलमा आखिर क्रियाशील सदस्यता क्रियाशील समितिबाटै सदस्यताबाटै भोटिङ हुने हो, वडाको प्रतिनिधि चुन्ने हो, प्रदेशको प्रतिनिधि चुन्ने हो, क्षेत्रको चुन्ने हो, जिल्लाको चुन्ने, सबै त्यहीबाट हुने हो। उहाँहरूको मेन लडाइँ त्यही हाम्रो क्रियाशीलमै हो। अनि उहाँहरूले के गर्नुभएको छ भने विधि विधान मिचेर भए पनि प्रदेश नम्बर 2 को अधिकांश जिल्लाहरूमा, म बाह्रको मात्र समस्या भनिरहेको होइन, यो समस्या तपाईँको रौतहटमा पनि छ, सप्तरीमा पनि छ, धनुषामा पनि छ। त्यहाँ ती ठाउँहरूमा बढीभन्दा बढी क्रियाशील सदस्यताहरू, फर्जी क्रियाशील सदस्यताहरू भरिदिने र त्यसपछि पार्टी क्याप्चर गर्ने र पार्टी क्याप्चर गरेर अनि त्यसपछि हामीले यहाँ केन्द्रमा आएर फलानु लड्ने चिलानु लड्ने। हाम्रो एउटै माग के हो भने मात्र म 12 कुरा गरिरहेको छैन, जहाँ जहाँ अन्याय भएको छ, चाहे जुनसुकै जिल्ला होस्, त्यो सबै ठाउँको जस्तै केन्द्रीय निर्वाचन समितिले एउटा मोडालिटी पास गर्यो, त्यो मोडालिटी के पास गर्यो भने क्रियाशील सदस्यता वडामा पुग्नुपर्छ, वडाबाट गरिसकेको निर्णय पालिकामा जानुपर्छ, पालिकाले गरिसकेको निर्णय प्रदेश क्षेत्रमा जानुपर्छ, प्रदेश क्षेत्रको निर्णय सङ्घीय क्षेत्रमा जानुपर्छ। अब कहीँ कहीँ के भएको छ भने वडा कार्य समितिमा फर्म, मैले त भनिहालेँ सुरुमै, धेरै वडामा फर्म दिएको छैनन्, कहीँ कहीँ वडा सभापतिले पनि बदमासी गरेका छन्। वडा सभापतिले के गरेका छन् भने फर्म चाहिँ वडाको मिटिङै नगराइकन सिधै एकलौटी रूपमा फर्म भरिदिएछन् आफ्नो घरको मान्छेहरूलाई। म कुनै एउटा निकायको दोष दिइरहेको छैन, तर जहाँ जहाँ गल्ती भएको छ, जस्तै बाराको केस फरक होला, धनुषाको केस फरक होला, एकछिन हजुरलाई क्लियर गरिदिउँ, बाराको केस फरक होला, धनुषाको केस फरक होला, तर जुन मोडालिटी केन्द्रको बनाएको छन् केन्द्रीय निर्वाचन समितिले, त्यो मोडालिटीभन्दा बाहिरको जति सदस्यता भरिएका छन् कृत्य जालसाजी गरेर ती सबै सदस्यताहरू यहाँ कुरा उठिरहेको छ, तत्काललाई स्थगित गरिदिने, 13औं महाधिवेशनको क्रियाशीलबाट अधिवेशन गराउने र यसलाई 15औंमा लाने।
भनेपछि यहाँले
किन 15औंमा लाने? यो कुरो अहिले नै अवैध हो भने फर्मै नदिकन ल्याएर भरेका फर्महरू छन् भने यसलाई 15औंमा किन लाने? प्रक्रिया पुर्याउन गर्ने पछि किन गर्ने? यो अहिले खारिज हुनुपर्छ। हाम्रो माग के हो भने यो जति अवैध भरेका छन्, जतिवटा जिल्लाको मैले कुरा राखेँ त्यो सबै जिल्ला, म एक जिल्लाको कुरा उठाइरहेको छैन, म त्यो प्रदेशको एउटा राजनीतिमा म बाराको मात्र कुरा गर्न हामी बसेका होइनौँ। सुरुवात बाराले गर्यो, ठिक छ, तर अरू पनि जिल्लाका साथीहरू आए अन्यायमा परेका। हामीले यो पनि भनेका छौँ, जुन जुन जिल्लाका साथीहरू अन्यायमा परेका छन् सबैजना आउनु धरनामा। हाम्रो माग यदि जायज छ भने कमसेकम पार्टीका केन्द्रीय नेताहरूले टेबल टक गर्न आउनु पर्यो नि, हाम्रो कुरा सुन्न आउनु पर्यो नि। हामी वडा सभापतिहरूलाई किन राखिरहेको छौँ त्यहाँ? हाम्रो त्यहाँ क्षेत्रीय कार्य समितिको पनि धेरै ठाउँमा मिटिङ नगराएर पनि गरेका छन्। बारा जिल्लामा 166 जना 13औं महाधिवेशनको छुटको नाममा फर्जी भरिदिएका छन्। डाक्टर रामवरण यादव पूर्व राष्ट्रपतिको छोराको क्षेत्रमा, चन्द्रमोहन यादवको क्षेत्रमा उहाँलाई सिधाउनको लागि कुनै वडामा फर्म दिएका छन् तपाईँको के अरे 30वटा एकाइलाई, अनि क्षेत्रीय सभापतिले भरिदिएका छन् त्यहाँ 100वटा। भनेपछि जे नियम हो त्यो नियमअनुसार भर्नु पर्थ्यो। समग्रमा मैले भन्न खोजेको के हो भने पार्टी क्याप्चर गर्ने केही व्यक्तिहरू, केही पात्रहरू, निको तपाईँलाई पनि बुझिसकिन होला, तिनको रणनीति अन्तर्गत यो कुरा चलिरहेछ।
यहाँले आज हाम्रा आम दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् न, यहाँले यो बारम्बार पार्टी प्रवृत्ति यस्ता नेता भनिरहँदा यो कसका कारणले यो अवस्था आएको?
अहिले विशेष गरी पार्टीको पदाधिकारीमा जो जो छन्, प्रदेश नम्बर 2 को पदाधिकारीमा जो होलान् या केन्द्रको पदाधिकारीमा जो छन्, तिनैको कारणले यो भइरहेछन्। खासमा नाम तपाईँले बुझिहाल्नुभयो, मैले नामहरू के भन्नुपर्छ, तिनैको कारणले भइरहेछन्।
भनेपछि यो यहाँहरूको धरना कहिलेसम्म?
हाम्रो धरना जबसम्म हाम्रो यो माग पुरा हुँदैन, जबसम्म हामी न्याय पाउँदैनौँ, तबसम्म हाम्रो धरना हुन्छ। र म तपाईँको यो लोकप्रिय टेलिभिजनको मार्फत पनि के भन्न चाहन्छु भने प्रदेश नम्बर 2 मा जसरी पहिला किसिमले पार्टी क्याप्चर गर्ने गरिन्थ्यो, पार्टीले आफ्नो हातमा राख्ने दिन गरिन्थ्यो, त्यो दिन गइसक्यो। किनभने हामी युवाहरूले जमर्को गरिसकेका छौँ। नेपाली काङ्ग्रेसमा 62-63 को आन्दोलनदेखि होस्, 46 सालको जनआन्दोलनदेखि होस्, हरेक आन्दोलनमा हरेक पार्टीको गतिविधिमा हामीहरू संलग्न भएका छौँ। पार्टीमा कहिल्यै पनि आन्दोलनमा नलागेका मान्छे बाराको नेतृत्वमा, अन्य पनि जिल्लाका नेतृत्वमा पैसाको दममा राजावादीहरू पनि काङ्ग्रेसमा नेता बनेका छन्। अब त्यो राजावादीहरूलाई हामी काङ्ग्रेसमा रहन दिन्नौँ। र 2 नम्बर प्रदेशमा कसैले वीरता ठानिरह होला कि वीरता मार्फत हामी पार्टी पहिला क्याप्चर गरेका थियौँ, त्यो दिन गइसक्यो। हामी लोकतान्त्रिक प्रक्रियाले, विधि प्रक्रियाले, हामी जनताको मन जितेर, हामी कार्यकर्ताको मन जितेर हामी सङ्गठनमा हाम्रा नेतृत्व, हाम्रो साथीहरूको अभाव छन् र परिवर्तन हुन्छ। यहाँ यस्तो पनि खेल भइरहेछ। यो क्रियाशीलको विवाद किन उठेको हो खासमा? क्रियाशीलको विवादमा चाहिँ ढिलो गरिदिने, क्रियाशीलको विवाद उत्पन्न गराइएको विवाद हो, यो विवाद उत्पन्न गराइदिने, महाधिवेशनलाई डिले गर्ने, यस्तो पनि षड्यन्त्र भइरहेछ। हाम्रो माग हो यो क्रियाशीलको विवाद विधिवत तरिकाले टुङ्गिनुपर्छ र महाधिवेशन पनि समयमा हुनुपर्छ। किनभने महाधिवेशनलाई डिले गर्ने पनि रणनीतिहरू भइरहेका छन्, जसरी पनि महाधिवेशन रोक्ने पनि कुराहरू चलिरहेका छन्। र अर्को कुरा के छ भने, जस्तै हजुरलाई एउटा कुरो के जानकारी गरायो भने यो क्रियाशील बाँड्नुभन्दा पहिला वडा सभापतिहरूको विवाद पनि थियो, विशेष गरी प्रदेश नम्बर 2 मा सप्तरीको समायोजन केन्द्रीय निर्वाचन समितिले टुङ्ग्याइसकेका थियो, बाराको समायोजन टुङ्ग्याइसकेका थियो। केन्द्रीय निर्वाचन समितिले टुङ्ग्याइसकेको पनि समायोजनलाई नमान्ने केही साथीहरूले केन्द्रमा मुद्दा हाल्नु भएको थियो। फेरि पनि त्यो कुरा केन्द्रीय निर्वाचन समितिमा गयो र त्यो फेरि केन्द्रीय निर्वाचन समितिले पुनर्वलोकन गरेर त्यही निर्णयलाई सदर गरिदियो। भनेपछि कसको मनसाय छैन त महाधिवेशन नगराउनेतिर? जो मान्छे केन्द्रीय निर्वाचन समितिको निर्णयलाई पनि नमानेर दुई दुई पटक निवेदन हालिरहेछन्, तिनै व्यक्तिहरू अहिले पनि पार्टीमा यो महाधिवेशन नहोस् र हामी त्यही पुरानो पुस्ताका पुरानै नेताहरू हामी जो जो पदमा छौँ हामीहरू पार्टीलाई केही दिनसम्म क्याप्चर गरेर राखौँ, पार्टीलाई क्याप्चर गरेर राखौँ भन्ने तिनीहरूको मनसाय हो। तर त्यो मनसायको विरोधमा हामी जुनसुकै हदसम्म पनि आन्दोलन गर्न जान तयार छौँ।
भनेपछि यहाँहरूले आज धरना दिनुभएको छैटौँ दिन हामीले देखेका छौँ केही शीर्ष नेताहरू पनि यहाँहरूको धरनामा आएर ऐक्यबद्धता जनाइरहनु भएको छ।
हजुर हजुर हजुर,
तर यो त यो 6-6 दिन भइसक्दा पार्टीले एउटा कमिटी गठन गरेर या कार्यालय सचिव मार्फत हुन्छ कि यो त तपाईँहरूको माग सम्बोधन गर्नुपर्ने होइन र भने त किन भएन त?
बिल्कुलै बिल्कुलै। यसमा मैले सुरुमै हजुरलाई के भनिदिएँ भने जुन पात्रहरूको कारणले गर्दा टुङ्गिसकेको समायोजनमा विवाद हाले, जुन पात्रहरूको कारणले गर्दा क्रियाशील नियमसँग बाँड्नुपर्ने ठाउँमा विवाद भयो, ती पात्रहरूका जे हिमायती छन्, तिनका जे ठेकदार छन्, तिनलाई के लागिरहेछन् भने हामी पार्टीमा छौँ, पार्टीमा हामी जसरी पनि जुन पनि तरिकाले पार्टीलाई हामी भत्ताभुङ गरेर लान सक्छौँ, तिनै पात्रहरूको कारणले गर्दा। नत्र छैठौँ दिन आजको धरनामा तपाईँलाई पनि राम्रोसँग जानकारी छ, यसले तराईको समय, अहिले कृषिको समय छ, त्यो कृषकहरू जो वडा सभापतिहरू छन् आफ्नो खेतीबारी छोडेर यहाँ धरनामा आएका छन् सानेपामा। पार्टीलाई यो कुरा लोकतान्त्रिक पार्टी भनिएको हाम्रो नेपाली काङ्ग्रेसमा आज छैटौँ दिन भइसक्यो। हजुरको कुरो एकदम सही हो, त्यो पार्टीले चाँडोभन्दा चाँडो एउटा समिति बनाएर होस् या क्रियाशील छानबिन समितिले जुन एउटा समिति नै छ त्यही समितिले पनि हामीसँग टेबल टक गरेर अहिलेसम्म क्रियाशील छानबिन समितिले आधिकारिक रूपमा हामीलाई जानकारी पनि गरेको छैन। तपाईँहरू किन धरनामा बस्नु भएको छ, हामीसँग वार्ता पनि गर्न बोलाएको छैन।
भनेपछि यहाँहरूले उहाँहरूलाई आफ्नो मागसहित ज्ञापन पत्र बुझाइसक्नु भएको छ, त किन सुनवाई भयो त फेरि?
बुझाइसकेका छौँ, हामीले बुझाइसकेका छौँ। अब यसमा मैले के हेरिरहेको छु भने तपाईँको उहाँहरूले, हामीले उहाँसँग फोन मार्फत कुरा गर्दा उहाँहरू भन्दै हुनुहुन्छ कि हामी चाहिँ हेरिरहेछौँ, हामी छलफल गरिरहेछौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर उहाँहरू साँच्चीकै सिरियस भएको देखिएन, किनभने उहाँहरू सिरियस भएको भए हाम्रो छैटौँ दिनको धरना भइसक्यो, कमसेकम आएर हाम्रो डकुमेन्ट के हो, हामीले निवेदन मार्फत दर्ता गराइसकेका कागजहरू त्यहीँ बुझाइसकेका छौँ, त्यसलाई पनि बोलाएर कमसेकम छलफल गराएर उहाँहरूले हाम्रो कुरालाई सिरियस लिइदिएको भए त्यो हुन सक्थ्यो। तर मैले जहाँसम्म जानकारी पाएको छु, मलाई लाग्छ आज या भोलिमा 2-3 दिनभित्रमा यो टुङ्गाउनु पर्ने कुरो छ। उहाँहरूले यदि हाम्रो सही माग सम्बोधन, हामी भनिरहेको छैनौँ कि हाम्रो माग यदि गलत छ भने त्यसलाई पुरा गर्नु परेन, तर हाम्रो जो जायज माग छ त्यो पुरा गर्नु पर्यो। र जायज माग र नजायज मागको कुरो कोही कुन बेला छलफल हुन्छ, जब टेबल टप हुन्छ तब छलफल हुन्छ। उहाँहरू कुनै किसिमको वार्ता संवाद हामीसँग गर्नुभएको छैन, तर हामीले कागज दिइसकेका छौँ। हाम्रो एउटै कुरो के छ भने हामीले गरेको कुरोहरूमा हामीले नि भनेको 100% हामीले भने होइन नि त, हामीसँग त आएर कुरा गर्नु पर्थ्यो नि त, हाम्रो कुरा सही हो कि गलत हो, नत्र हामी किन धरना दिनु पर्थ्यो। उहाँहरूले यी कुराहरू टुङ्गाउनु भएन भने यसभन्दा पनि कडा तरिकाले अहिले हामी धरनामा छौँ, हुनसक्छ हामी आमरण अनसन पनि बस्छौँ र साथसाथै त्यो आमरण अनसन पनि बस्छौँ। र एउटा कुरो के छ भने अब प्रदेश नम्बर 2 को सैकडौँ हजारौँ मान्छे पनि आउन बाँकी छ अब, किनभने अब नेपाली काङ्ग्रेसमा हाम्रो प्रदेशलाई विशेष गरेर 2 नम्बर प्रदेशलाई हामी परिवर्तनसहितको नेपाली काङ्ग्रेस बनाउन चाहन्छौँ। हामी त्यो परिवर्तनसहितको नेपाली काङ्ग्रेस के हो भने नेपाली काङ्ग्रेसमा खटेका, नेपाली काङ्ग्रेसको राजनीति बुझेका, यहाँ त यस्ता यस्ता मान्छेहरूलाई तपाईँको क्रियाशील सदस्यता दिएका छन् बाह्रमा। बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर तपाईँको 2 को पचरौता नगरपालिकाको एमालेबाट उठेको मेयरलाई, एमाले स्थानीय चुनावमा एमालेबाट उठेको मेयर लोकनारायण यादवलाई अहिले नयाँ क्रियाशील सदस्य बनाइदिएका छन्। सुवर्ण गाउँपालिकाको राजपाबाट उठेको मेयर के अरे क्यासियर यादवलाई अहिले नयाँ क्रियाशील सदस्य दिइसकेका छन्। हेर्नुहोस् त, जो मान्छे यो 3 वर्ष अगाडिको चुनावमा, 4 वर्ष अगाडिको चुनावमा अन्य पार्टीबाट मेयर उठे, तिनलाई नयाँ क्रियाशील संस्था बनाइदिएका छन्। तपाईँको बारा जिल्लाको संविधान सभा सदस्य लालबाबु सिंहको रिन्युअल गरेको छैनन् जिल्ला सभापतिले। निजगढको निर्वाचित मेयर सुरेश खनालको नवीकरण गरिदिएको छैनन्। जीविसको पूर्व सभापति राजेन्द्र यादवको नवीकरण गरिदिएको छैनन्। शिक्षक सङ्घको पूर्व जिल्ला अध्यक्ष रामविलास यादवको नवीकरण गरिदिएको छैनन्।
भनेपछि के यो आन्तरिक रिसिभीका कारण हो त? उसो भए पार्टीभित्रको
100% आन्तरिक रिस। सुन्नुहोस्, हाम्रो कुरो के हो भने जीवन्त पार्टी, हाम्रो नेपाली काङ्ग्रेसलाई हामी जीवन्त पार्टी भन्छौँ, नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भन्छौँ। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टीमा विधि प्रक्रिया पुर्याएर ती साथीहरूले हामीलाई चुनाव हराइदिन्छन् भने हामी सहर स्वीकार गर्छौँ, उहाँको नेतृत्व हामीहरू स्वीकार गर्छौँ। तर उहाँहरूले हामीलाई धार्मिक तरिकाले, उहाँहरूले चाहिँ विधि विधान मिचेर बाटै बन्द गरिदिने तरिकाले उहाँहरूले हामीमाथि नेतृत्व थोपार्न चाहन्छन् भने यो 21औं सदी हो।
बाटै बन्द गरिदिने होइन त?
त्यस्ता त्यस्ता अब त्यो नेतृत्व थोपार्ने दिन गइसक्यो। हामी आफ्नो न्यायको लडाइँको लागि हामी जुनसुकै पनि कदमसम्म हामी जान तयार छौँ। र त्यो बाटै तपाईँले ठिक भन्नुभयो, त्यही व्यक्तिहरूले गर्दा यो विशेष गरी यो बारा र अन्य जिल्लाहरूमा किन अरू जिल्ला विवाद छैन भन्नु त?
भनेपछि यो त यहाँहरूको जुन धरना छ नि, यही धरनाका कारणले नै अधिवेशनलाई पनि असर गर्दैन र भने 14औं अधिवेशनलाई तपाईँहरूको यो
होइन, हाम्रो धरनाले त अधिवेशनलाई के किन असर गर्छ र?
जब क्रियाशीलताको विवादै टुङ्गिएन भने कसरी त्यहाँबाट तपाईँ अन्य पदाधिकारी आउँछ?
होइन त, हामीमाथि अन्याय परेको छ भने के हामीले चाहिँ धर्नै गर्न बस्न नपर्ने? हामीमाथि यत्रो अन्याय भएको छ भने हामी धर्नै बस्न नपस्ने? हामीले आफ्नो कुरै राख्न नहुने? हामी त आफ्नो कुरा राखिरहेछौँ नि। हामी महाधिवेशन नहुनुपर्छ भनेर भनिरहेको होइन नि त। हामी त झन् अझ खबरदारी गरिरहेको छौँ कि महाधिवेशन समयमा हुनुपर्छ, किनभने समयमै महाधिवेशन गर्नको लागि पनि त यो कृत्य फर्जी भरेका क्रियाशील खारिज गर्नुपर्छ नि त। कृत्य खारिज, यो जालसाजी गरिएका यो क्रियाशीलहरू खारिज भइसकेपछि त महाधिवेशनमा एउटा मार्ग खुल्छ नि त। जस्तै तपाईँले अघि नै भनिसक्नुभयो कि 165 के अरे निर्वाचन क्षेत्रको क्रियाशील टुङ्गिसकेको छ, ती 165 त टुङ्गिसकेको हो, बाँकी रह्यो कति? 22 बाँकी रह्यो। 22मा सबभन्दा बढी विवाद प्रदेश नम्बर 2मा किन छ? सबभन्दा बढी तपाईँको कृत्य जालसाजी त्यहीँ भएको छ प्रदेश नम्बर 2मा। जसले प्रदेश नम्बर 2ले आफ्नो के अरे आफ्नो पकेटको सङ्गठन बान्थ्यो तिनैको कारणले भएको छ। तर म मेरै मार्फत ती मेरा तमाम साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु र जसले अब जुन दिन सोचिरहेको होलान् कि पार्टीलाई मैले पुरानै तरिकाले क्याप्चर गरेर राख्छौ, त्यो दिन गइसक्यो, त्यो दिन गइसक्यो। किनभने अहिले युवाहरू जमर्को गरिसकेका छन्।
र अब हामी हाम्रो प्रदेशलाई, विशेष गरी प्रदेश नम्बर 2 लाई परिवर्तन सहितको काङ्ग्रेस बनाउन हामी लागिसकेका छौँ। हामीले हाम्रो मागलाई, हाम्रो माग यदि नाजायज माग छ, हामीले गलत माग राखेका छौँ भने वार्ता गर्न त आउनु पर्यो नि नेतृत्वले, ल ल तिमीहरूको यो माग गलत छ भन्न सक्नु पर्यो नि त।
होइन, मैले भन्न खोजेँ जुन पूर्व कार्यतालिका समेत सार्वजनिक भइसकेको अवस्थामा साउनको 12 देखि 16 वडा स्तरीय जुन अधिवेशनका कुराहरू छन्, नगरका अधिवेशन, क्षेत्रीय अधिवेशनका कुराहरू छन्, ती त प्रभावित हुने भएन नि त भनेर मात्रै मैले यहाँसँग जिज्ञासा राख्न खोजेको।
होइन, त्यो कुनै पनि जुन अहिले सेड्युल निस्किया छन् ती प्रभावित गर्नको लागि हामी आन्दोलन गर्न आएका होइनौँ। हाम्रो कुरा यति मात्र के हो भने तपाईँले अघि नै भनिसके, छैठौँ दिन भइसक्यो हाम्रो, अहिले पनि उहाँहरूले हामीलाई वार्तामा बोलाउनु भएको छैन, अहिले पनि हामीसँग कुनै किसिमको टेबल टक गर्नु भएको छैन। उहाँहरूलाई मेरो के आग्रह छ भने हाम्रो अग्रज नेताजीहरूलाई उहाँहरूले चाँडोभन्दा चाँडो आन्दोलनकारीको कुरा सुनिदिनु पर्यो। एक दुई दिनभित्रमा आन्दोलनकारीको कुरा सुनेर जे उचित डिसिजन हुन्छ त्यो गरिदिनु पर्यो। त्यो उचित डिसिजन हामीले भनिसकेका नै छौँ। फर्जी भरिएका जति क्रियाशील सदस्य छन् नयाँ त्यो खारिज हुनुपर्छ र त्यो भयो भने महाधिवेशनको सुनिश्चितता पनि हुन्छ। महाधिवेशन नगराउने तत्त्वहरू नै यो खासमा गरेको काम हो यो उनीहरूले।
भनेपछि हामी अन्त्यतिर पनि आइसकेका छौँ राजेशजी। अन्त्यमा यदि क्रियाशील सदस्यता विवाद समाधान समिति जो बनेको छ त्यसले पनि यहाँहरूको माग सम्बोधन नगरेर पेलेर जाने अवस्था आयो भने के गर्नुहुन्छ?
पहिलो कुरो त अब हामीहरू लडाइँको मैदानमा आइसकेका छौँ, हाम फालिसकेका छौँ, अहिले हामीहरू धरनामा छौँ। पार्टीले पेलेर हामीलाई कुनै पनि निर्णय गर्न चाह्यो भने 12 जिल्लाको अधिवेशन हामी हुन दिन्नौँ। त्यसको लागि हामीले जे जे गर्नुपर्छ यही पार्टी कार्यालयमा अरू पनि थप आन्दोलनका मैले सुरुमै भनिसकेँ। यसपछिका हाम्रो जस्तै आमरण अनसनको कुराहरू पनि छन्, त्यसपछि सैकडौँ हजारौँ मान्छे ल्याएर हामी जुलुस नारा पनि गर्छौँ, तर हामीलाई न्याय चाहिएको छ। जबसम्म हामीलाई न्याय हुँदैन तबसम्म हामी अरू ठाउँको मलाई थाहा छैन, तर हाम्रो जिल्लामा अधिवेशन गर्न दिन्नौँ।
भनेपछि यहाँहरूलाई भेट्न आउने शीर्ष नेताहरूले के भन्छन् त? ऐक्यबद्धता मात्रै जनाएर जान्छन् कि?
हामीलाई भेट्न आउने शीर्ष नेताहरूले एक बत्ता मात्र होइन, उहाँहरूले पार्टीभित्र लडी पनि राख्नु भएको छ। हाम्रो जायज मागलाई सम्बोधन गराउनको लागि उहाँहरू ठाउँ ठाउँमा पदाधिकारी मिटिङहरूमा पनि कुरा राखिराख्नु भएको छ। जस्तै हाम्रो यो आन्दोलनलाई समर्थन गर्न आउने नेताहरूमा डाक्टर शेखर कोर्ला, अग्रज नेता अर्जुन नरसिंह केसी, प्रकाश मानसिंह, वरिष्ठ नेता हाम्रो आदरणीय रामचन्द्र पौडेल दाई लगायत प्रदेश 2 का पनि थुप्रै नेताहरू आउनुभयो। उहाँहरूले आफ्नो ठाउँबाट पदाधिकारी मिटिङमा यो कुरोहरूमा लडिराख्नु भएको छ र हामीलाई विश्वास छ, एउटा हामी लोकतान्त्रिक पार्टीको एउटा साधारण सदस्यको नाताले हामीलाई विश्वास छ कि हामीले उठाएका हाम्रो मागहरू सम्बोधन हुन्छ।
हस् राजेशजी, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका निवर्तमान सहमहामन्त्री राजेश कुमार रौनियार। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। कार्यक्रम प्राइम इस्युमा अहिले बेला भएको छ छोटो विश्रामको। विश्रामपछि हामी अर्का अतिथिसहित उपस्थित हुनेछौँ। अहिले भने लिउँ कार्यक्रममा छोटो विश्राम।